अनुहार हेरेर साथीहरू।
हाम्रो सुषमा दिदीले चाहिँ स्कुटी राइड हान्न लाउनु भएको छ। म चाहिँ हेलमेट लगाएर सेफ्टी सहित पछाडि बस्नु।
ओ वाउ, बल्ल आइफोनबाट खिच्नु सिक्यो, तर खेलकुदका लागि युवाका लागि सुरेश
कति कालो भएको हो।
हेलो हेलो हेलो, सबैजनालाई फेरि पनि स्वागत छ मेरो कति 4-5 महिनापछिको भ्लगमा। साथीहरू, म चाहिँ अलिक कस्तो नराम्रो देखेको,
कैसा लगा मेरा मजाक?
छ्या, अलिअलि नराम्रो भइरहेको अवस्था। ठिकै छ, तपाईँहरूलाई थाहा छ म कस्तो छु भन्ने कुरा होइन। म धेरै कुरा नगरिकन तपाईँहरूलाई थाहा भइसक्यो थम्बनेल टाइटलबाट म कहाँ जाँदैछु र आजको कन्टेन्ट के हो भन्ने कुरा। म धेरै भन्नुपर्छ जस्तो लागेन, तर साह्रै नराम्रो देखेँ त हौ, छ्या, केही भएन, नर्मल हो। अनि म आज एकदमै खुसी हुनुको कारण चाहिँ होइन, अब यहाँबाट जर्सी केही भनिनँ म, छोडिदिउँ। अनि म एकदमै खुसी हुनुको कारण चाहिँ म थम्बनेल टाइटलबाट त अभियसली थाहा भइसक्यो, त्यो पनि फेरि पनि भनिदिन्छु, म भलिबल गेम खेलेको हेर्न जाँदैछु। किनभने दाईहरू जानुभएको छ देउरालीमा होइन। अनि हाम्रोमा चाहिँ तिनवटा प्लेयर चाहिँ बाहिरको हुनुहुन्छ, हाम्रो पाहुनाहरू होइन। अनि उहाँहरूलाई पनि म देखाउनेवाला नै छु साथीहरू। त त्यसको लागि तपाईँहरूलाई स्टे ट्युन भन्छु। अनि फेरि मलाई चाहिँ अभिजित लिन आउँछु भनेको थियो, तर अब कतिखेर आउँछ, म चाहिँ रेडी हुँदै हो। अब रेडी पनि के नै, अरू कपडा लगाइसकेँ, अब धेरै के गर्दिनँ, धेरै नक्कल पार्दिनँ होइन। सिम्पल लुक, म सिम्पल नै छु भन्न त पाइयो होइन, सिम्पलै छु, त्यस्तो हेभी नक्कल सकल त छैन। तर हल्का सनस्क्रिन चाहिँ लगाएको मैले, तर यो के देख्यो, कस्तो नराम्रो देखेको हौ आइफोनबाट पनि, छ्या। ल है साथीहरू, हामी चाहिँ फेरि लाग्यो। मैले भनेको थिएँ अघि अलिकति कुरा हल्का हल्का धेरै के बोलौँ, अब चाहिँ आवाज पनि सुनिन्न। यहाँ चाहिँ अघि हुनुहुन्छ, पछाडि चाहिँ हाम्रो सुरेश दाई, अब अरूहरू चाहिँ म देखाउँदै गर्छु।
भ्लग भनेर कुदाएको बाइक।
भ्लग भनेर कुदाएको अरे दाइले बाइक। स्पेसल स्पेसल प्लेयर चाहिँ हामी उयो गर्ने गएर के अरे देउराली होइन, देउराली गएर नै देख्नेवाला छ। यहाँभन्दा आज चाहिँ आइफोनबाट छ, क्वालिटी चाहिँ कस्तो छ कमेन्ट गर्नु होला। ओ वा, बल्ल आइफोनबाट खिच्नु सिक्यो, तर बडी निकाल खिचिसक्यो। अब चाहिँ मेरो राइडिङ पालो छोराले दिँदैछ मलाई। गुल्टाइदिउँला छैन
मस्त जोक।
दुई दिनको जिन्दगीमा।
हेलमेट। हाम्रो सुषमा दिदीले चाहिँ स्कुटी राइड हान्न लाउनु भएको छ। म चाहिँ हेलमेट लगाएर सेफ्टी सहित पछाडि बस्नेवाला छु।
म चाहिँ विदाउट हेलमेट।
यो हेलमेट अर्काको हेलमेट किन लाउने र हजुरले भनेर, आफ्नो हेलमेट भएको भए पो हुन्थ्यो र।
ए ठिक छ, यो ल समात। त्यसो म यो खोल्ने थिइनँ नि यार। देखाइदेऊ न दाइ लौरेको।
हाम्रो सुषमा दिदीको राइड भइरहेछ। म चाहिँ ऐनामा हेर्दैछु म आफैलाई, म पनि ह्यान्डसमै देखिरहेको रहेछु अहिले फिलहालसम्म आइफोनले।
म त एक्टर राइड भएपछि राइडर निकालेर पनि राइड नगर्ने नै हुन्छ।
पछाडिको ब्रेक दाब्नु नि कहाँ घ्यार गरे अनि
कुन अब हुन्छ।
यस्तो हो के भ्यान जस्तो यस्तो चलाउनु
ओ फेरि म ब्याक, म फेरि आइसकेँ भ्लग बनाउन। धेरै धेरै त नलिगम मैले, अब गएर फेरि गएर प्याकअप लिनुपर्ने हुन्छ साथीहरू। ल त हामी आइसके गेम भएको ठाउँमा। हवाई जहाज। म चाहिँ बसेर टाढा हेर्ने होला।
सुरेश अङ्कलले हेर्नुहुन्छ, म स्कुटी पार्किङ हानेर
ओ my God goodness, यहाँ देख्न सक्नुहुन्छ वीरगाई उत्सवमा प्लेयरहरू हाम्रा।
नै देखाउन ल्याएको साथीहरू। अलि मेरो आवाज चाहिँ सानो सानो भइरहेछ। हाम्रो भाइहरू दाइ भाइ यस्तोहरू बिर्गा युथ बिर्गा यहाँ हुनुहुन्छ सुरेश दाई, यहाँ हुनुहुन्छ नम्बर 6 भाइ पलाएर होइन, धेरै नै के चिच्याउनु। यता महेश भाइ, यता सुमन दाई, उता समीर भाइ है त। यस्तो छ है त यहाँको ग्राउन्ड चाहिँ देउराली हो है गेम भएको चाहिँ। यहाँ चाहिँ हाम्रो होनार लिब्रो राजन दर्लामी दाई साथै उमेश सेन्चुरीका साथ हामी देख्न सक्छौँ। गल्याङ है, सरी गल्याङ हो कि वालिङ हौ, मलाई चाहिँ थाहा भएन है साथीहरू कहाँ हो, तर मैले झ्याप्पै भनिदिइहालेँ। मैले त झ्याप्पै कसलाई देखेर पो गल्याङ वालिङ के भन्यौ। यस्तो हाम्रो गाइजहरू चाहिँ उतातिर पर्नु भएको छ। यसरी भिडियो बनाइदिएको छु। ए होनार रेफ्री, फेरि रेफ्रीको होनार हेरेर साथीहरू।
हम मालूम है तेरे बाप को मत सिखा।
म भन्दिनँ। ल हाम्रो वीरगन्जका होनार प्लेयर लिब्रो,
घाम घाम लाग्छ, घाम।
तिमी राजन दाईको कम्पेरिजनमा छौ बाबु।
हामी दाजुभाइको अब जम्का भेट हुन्छ।
भिडन्त तर बहुत कालो देखियो नि यता आएर।
कालो भएको अहिले।
कालो चाहिँ होइन मेरो भाइ, कालो होइन, तर कालो देखियो। अब राम्रोसँग खेल्नुपर्छ। राजन दर्लामीको कम्पेरिजनमा छ मेरो छोरो साथीहरू। दर्लामी चाहिँ भन्दिनँ, राजन दाई है। हामी देख्न सक्छौँ।
मुखमै लाग्यो नि त।
सुशील दाईको नि आगमन भइसकेको छ है त। तर नहेरिकन पो जानु। ल अब चाहिँ सुरु हुन लागेको छ गेम चाहिँ।
यसै क्लबका सक्रिय सदस्य बसन्त राणा, तपाईँ जहाँ कहीँ हुनुहुन्छ छिटोभन्दा छिटो आइदिनु होला। बसन्त राणा।
ल है त सुरु भइसकेको छ उमेश सेन्चुरीको साथ। वीरगन्जको जोशी
कालीगण्डकी 4, अङ्क 3-2।
हाम्रो एक्स्ट्रा प्लेयर
निकै नै राम्रो स्ट्राइकिङ र पुनः अङ्क थप्न सफल कालीगण्डकी वडा नम्बर 4, अङ्क 4-2। जसको फाइदा।
खेलकुदका लागि युवाका लागि सुरेश दर्जी।
कति कालो भएको, म कति कालो भएको, म ह्यान्डसम छैन र गाइज, कमेन्ट गरौँ है।
हो ह्यान्डसम त एकदम भोलि पनि छ। छ्या काले देखिमे दाइ। होनार लिफ्टर आजको के भयो आज? कोही कोहीले थाहा छैन नि त। अरू अलिअलि स्याड स्याड मोसनमा यता हाम्रो समीर भाइ। ए हुटिङ दिने नि नथिचाएर हो क्या आज त, साइलेन्ट बसेको थिएँ गाइजहरू।
भ्लग हो।
फोटो होइन, तपाईँको फोटो म किन खिचौँ। भ्लग हो। दाइलाई स्वागत छ हाम्रो छोटो मिठो भ्लगमा। ए कुरै नगरौँ।
कालीगण्डकी होइन, कालीगण्डकीमा सबैभन्दा बोका मान्छे है।
ए भगवान् के भनिस्?
म होइन, म होइन,
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बिहोस।
त्यतै हो, म त होइन।
ल खै त हाम्रो अध्यक्षज्यू? होइन, भोलि जितिहालिन्छ नि, होइन दाइ? स्वागत छ हाम्रो क्लबको अध्यक्षज्यूलाई।
भोलि त जित्नै पर्छ।
अनि आज दाइ अलिअलि टेन्सनमा।
लास्टै गाह्रो छ।
हाम्रो कोचज्यू त भन्नै परेन।
कुर्सीमा
एक सर्भिस गर्नुभएको उहाँ गएर।
निर्देशनमा भोलि भन्दै मानेनन् कसैले।
भन्ने हो कि कोचले त?
ल, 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 ल।
कराउने हो, थर्काउने हो भन्छ।
तिमीले गेम देख्छौ, त्यो गेम बिगार्ने बित्तिकै निकाल्न पर्छ कि तिमीले नमानेर हुन्छ।
खेलकुदका लागि युवा, युवाका लागि हाम्रो सुरेश दर्जीज्यू। टेन्सनमा आउनुहुन्थ्यो दाइ, म भिडियो गर्छु भने।
मिठो छ नि यिनीहरूको त यार, स्पाइक पनि नभएको र।
यहाँबाट सक्यो आजलाई। अब भोलि फेरि के गर्नुहुन्छ उहाँ दाइहरूले? आज उहाँलाई मेरो दाइ भनिदिएँ। बहिनीलाई किन लिएर आएको भनेर भन्दै थियो, त्यो भएर।
यस्तो चिसोमा बहिनीलाई किन लिएर आएको?
बहिनीलाई किन लिएर आएको जाडोमा? Oh my God, oh my God. दामी दामी हिरोइनहरू को को हो थाहा भएन। हल्का हल्का नाइस नाइस भइरहेको मौसम चाहिँ। प्लेयरहरूलाई बोकेर हिँडेको घरमै भएर पनि यार मैले भिडियो गराइनँ के, कस्तो पिर पर्छ। घरमै भएर नि मैले भिडियो गरिनँ के। देखाइदिइहालौँ न, जाने ग्लिम्स मात्र भयो।
हाम्रो दिदीलाई देखाउनु।
यस्तो राम्रो अनुहार, यस्तो राम्री मान्छे नदेखिएर को देखिन्छ? ल।
बहिनी, तिमी कति राम्री हो। कमेडी भयो, बहिनीलाई किन ल्याएको यस्तो चिसोमा?
अघि बहिनीलाई किन ल्याएको यस्तो चिसोमा? मेरो त अझ छोरो हो, छोरो बुढो भयो। म भनेपछि झन् कति वर्षको भयो होला अब गेस गर्नु सक्छु आफूले।
म 20 वर्षको भएँ साथीहरू। म हेर्दाखेरि 30 कटेको हुन्छ, तर म चाहिँ एक्चुअल एज चाहिँ मेरो 20 हो।
यसको 20 भनेपछि म कति वर्षको रहेछु आफूले गेस गर्नु
हामी यस्तो छ हाम्रो, हामी हिँड्ने गन्तव्य है। म चाहिँ यसरी चलाइरहेको छु। यहाँ चाहिँ मान्छेहरू टन्नै छन् है। कहाँको गाइजहरू, यस्तो रमाइलो। लोखर्के गयो, लोखर्के अरे के अरे, बाउखानी हो कि समथिङ के भन्छ है, त्यस्तो गएको थिएँ भर्खर। मैले यस्तो यो डान्स, यो वाला डान्स मैले बिरी बजारमा देखाएको थिएँ एकचोटि। त्यो पानी
Spider-Man, Spider-Man, guys, Spider-Man.
यस्तो पानी परिरहेको, रेनकोट लाएर पानी बिचमा गएर पन्छी पनि उड्ती बिरु भनेर गरिदिएको त सब खिटिखिट हाँसेर। त्यहाँ हेर है गाइस, उतापट्टि हाम्रो रानी महल छ है, रानी महल छ त्यहाँ, त्यहाँको सबले देखिरहेको होला होइन, रानी महल फुल साइडमा दामी छ नि रानी महल। र हामी पनि कम छैनौँ है, फेरि रानी महलभन्दा राम्रो छौँ फेरि हामी पनि।
हिरोइन, हिरो, हिरोइन।
अब त दाजु बहिनी भन्न पर्ने भयो। अबदेखि दाइ भन्नु।
छोरोलाई अब दाइ भन्न थाल्नु साथीहरू। अनि यसरी देखिरहेको छौँ, सिसा अलिक फोहोर रहेछ, नभए त अलिक राम्रै देखिन्थेन, देखिन्थ्यौँ होला, देखिन्थेन भन्न लागेको ल, अब के के बोल्नु।
त्यही हो। जिब्रो नभएको हड्डी चिनिन्छ भन्नु न।
जिब्रो नभएको हड्डी त लडाक लुडुक भइसक्यो।
अब त्यहाँ कमेडी, त्यहाँ कमेन्ट के आउँछ भने जिब्रो नभएको हड्डी, हड्डी नभएको जिब्रो।
सो फ्यानहरू को को हुनुहुन्छ, यसो फलो, के अरे होइन, फलो होइन, सब्सक्राइब गरिदिनुहोस्। फलो त मलाई चाहिँदै चाहिँदैन, मलाई टिकटकमा बरु कोही नभए हुन्छ, सब्सक्राइबर चाहिँ एकदम इन्ट्रेस्टेड हो, तर अहिले आफै अलिक के हो साथीहरू, सिचुएसनले भ्याउँदो रहेछ क्या। त बढी त यही स्कुटीको आवाज आइरह होला होइन, फेरि पनि ठिकै छ, म पनि अलिअलि गुनगुनाउँछु।
गुनगुनाउँछु तिमी सुर थपिदेऊ न, मन बोलाउने
मेरो आवाज चाहिँ राम्रो छैन उसको।
र म चाहिँ छु तर तिमी चाहिँ छैन है साथीहरू।
उडी उडी आकाशमा
उडी उडी आकाशमा।
अँधेरो भइसकेको छ। अब यो चाहिँ होइन,
अहिले गएर हामी टिकटक लाइभ बस्नुपर्छ। मम्मी ड्याडीहरू जानुभयो भने हिँड्न पाउँछु नि त म। फेरि अहिले तल गएर टिकटक लाइभ बस्नुपर्छ, नभए राम्रो राम्रो भिडियोहरू बनाएर हालौँला युट्युबमा।
एकदम एकदम एकदम।